Hello, good evening everyone. आज हामी त्यही जर्नललाई नै कन्टिन्युसली लिएर जानको लागि आज केही जर्नलकै question along with triple column cash book है, ट्रिपल कोलम क्यास बुकमा पनि फोकस गरौँ न जस्तो लाग्यो मलाई है। त्यो भएको कारणले गर्दाखेरि ट्रिपल कोलम क्यास बुकसँग जर्नल, अरू टी एकाउन्ट्सहरू चाहिए अनुसारले र भ्याएसम्म ट्रायल ब्यालेन्स पनि गर्ने प्लानमा छौँ। आज हामी ट्रायल ब्यालेन्स मात्रै छ, यहाँ एडजस्टमेन्ट एन्ट्रिजहरू नभएको कारणले गर्दाखेरि हामी डाइरेक्ट ट्रायल ब्यालेन्स अन्ली गर्ने प्लानमा छौँ। ल, सबभन्दा सुरुमा ब्रसको लेन्थ मैले 2मा बनाएँ। सबभन्दा सुरुमा मैले जर्नलको फर्मेट बनाउन प्रिफर गरेँ। 3 लाइनको हेडिङ बनाउनुहुन्छ त्यो बेटर हो है, मैले भन्ने गरेको छु। एकै लाइनमा लेख्दा पनि हुन्छ, जर्नल एन्ट्रिजमा त त्यत्रो समस्या छैन। सो मैले जर्नल एन्ट्रिजको फर्मेट लेख्ने भएँ, कलर जर्नल एन्ट्रिजको फर्मेट बनाउने भएँ, जसमा हामीसँग हुन्छ date, particulars, PR, debit amount, credit amount है। So PR, debit amount, credit amount. So सबभन्दा सुरुमा मैले फर्मेट बनाएँ। अब हामी यसलाई फर्मुला वाइज पोस्टिङ गर्ने प्लानमा छौँ, जसमा सबभन्दा सुरुमा छ हामीसँग started business with cash of rupees 2 lakh by issuing shares of rupees 100 each. आज जर्नल अलिक छिटो जाँदा हुन्छ होला नि, तपाईँहरू के भन्नुहुन्छ? जर्नल अलिक छिटो गइयो भने हामी यो टी एकाउन्ट्स र cash book with necessary column यानि ट्रिपल कोलम क्यास बुक पनि भ्याउँछौँ भन्ने प्लानमा छु म। त्यो भएको कारणले गर्दाखेरि जर्नल अलिक छिटो जाउँ ल। सबभन्दा सुरुमा cash comes in business start गर्दाखेरि, सो जनवरी 1मा cash account debit to केबाट स्टार्ट भएको छ बिजनेस भन्दा सेयर्सको आधारबाट क्यापिटल लगानी भएर बिजनेस स्टार्ट भएको छ। सो टु हामी बिजनेसमा लगानी हुँदाखेरि क्यापिटल अकाउन्ट, नोमिनल अकाउन्ट भनिरहेको थिएँ मैले, क्रेडिट इन्कम गेन्स, त्यो भएको कारणले टु क्यापिटल अकाउन्ट। अब कतिले बुझ्दाखेरि यो क्यापिटल अकाउन्टलाई पर्सनल अकाउन्ट कसैले लगानी गरेको भनेर पर्सनल अकाउन्ट पनि मान्नुहुन्छ, केही फरक पर्दैन। त्यसरी बुझ्दाखेरि पनि कसैले लगानी गर्दाखेरि क्रेडिट the giver हुन्छ, पैसा आउँछ, त्यो भएको के भन्छ क्रेडिट the giver, ऊ दिने मान्छे हो, त्यो भएको कारणले त्यो क्रेडिट साइडमै बस्छ। So to capital account being business started with cash लेखे पनि भयो, नलेखे पनि भयो। मैले फर्स्ट क्वेसनलाई डाइरेक्टली क्लोज गरिदिएँ। ल, फर्स्ट क्वेसन हामीहरूले पोस्ट गऱ्यौँ। जनवरी 5मा सेकेन्ड क्वेसन छ, क्यास डिपोजिटेड इन्टु ब्याङ्क अथवा रुपिस 50,000 डिपोजिटेड इन्टु ब्याङ्क, केही डिपोजिट हुनुपर्छ। त्यो भएको कारणले गर्दाखेरि अब सबभन्दा सुरुमा ब्याङ्कको पैसा बढ्छ है, ब्याङ्क भनेको रियल अकाउन्ट हो। सो रियल अकाउन्टमा पैसा आयो, डेबिट what comes in, त्यो भएर bank account debit. Cash deposit गर्दाखेरि के भन्छ, ब्याङ्कमा क्यास डिपोजिट गर्दाखेरि हाम्रो ब्याङ्क चाहिँ डेबिट साइडमा आउँछ, ब्याङ्क एकाउन्ट डेबिट टु, अब क्यास जाने हो नि त, त्यो भएको कारणले to cash account being deposited into bank, deposited into bank अथवा क्यास डिपोजिटेड इन्टु ब्याङ्क लेख्दा पनि भयो। अमाउन्टको केसमा हामीसँग छ 50,000। अर्को छ हामीसँग purchase land and building. Land and building हामीले पर्चेज गरेको छौँ फर रुपिज 1,50,000। क्रेडिट भनेको छैन, त्यो भएर क्यास ट्रान्जेक्सन हो। अब क्यासमा हामीले ल्यान्ड एन्ड बिल्डिङ किन्यौँ। ल्यान्ड एन्ड बिल्डिङको केसमा ल्यान्ड एन्ड बिल्डिङ एसेट्स हो, एसेट्स आउँछ कि जान्छ, त्यही हो नि त फर्मुला है। So assets debit what comes in आउँछ, ल्यान्ड एन्ड बिल्डिङ आयो नि त, त्यो भएको कारणले ल्यान्ड एन्ड बिल्डिङ आउँछ आफ्नो नाममा। So Land and building account debit to credit what goes out है, क्यास जान्छ नि त, त्यो भएको कारणले to cash account being land and building, land and building purchased. So अमाउन्टको केसमा हामीले ल्यान्ड एन्ड बिल्डिङ पर्चेज गऱ्यौँ कतिमा भन्दा 1,50,000मा। जनवरी 15मा अर्को क्वेसन हामीसँग छ, Sign the promissory note with the bank. हामीहरूले ब्याङ्कसँग एउटा प्रमिसरी नोट साइन गऱ्यौँ। ब्याङ्कसँग प्रमिसरी नोट साइन गर्दाखेरि प्रमिसरी नोट भनेको एक प्रकारको लोन हो है। सो लोन हामीहरूले लियौँ के, लोन लिँदाखेरि क्यास आउँछ, त्यो भएको कारणले गर्दाखेरि क्यास एकाउन्ट डेबिट, कति केसमा यहाँ ब्याङ्क लेखिन्छ भन्ने मान्यता छ, त्यसले फरक पार्दैन, हामीहरूले क्यास लेख्दा हुन्छ। So cash account debit to promissory नोटलाई हामी नोट्स पेएबल भन्छौँ है। So to notes payable account, amount 50,000 on both sides being promissory note signed अथवा cash receive from notes payable लेख्दा पनि हुन्छ। Promissory note signed, promissory note signed लेखेँ मैले, केही फरक पर्दैन। Being cash receive through promissory note लेख्दा पनि हुन्छ। अर्को छ हामीसँग sold goods for rupees 75,000 out of which 40% in credit भनेको छ। हामीहरूले सामान बेचेको छौँ, सामान कतिको बेचेको छौँ भन्दा 75,000को सामान बेचेको छौँ। 75,000को सामान बेच्दाखेरि त्यसमध्ये 40% चाहिँ बाँकीमा, क्रेडिटमा 40% बाँकीमा हो भने 70,000को 40% कति हुन्छ? 70,000 into 40 by 100, 0 0 काटिन्छ, यो 0 र यो 0 काटियो, 7500 into 4, 75 2 जा 15, 2 जा 30,000 हो। सो 30,000 चाहिँ क्रेडिट रहेछ है आउट अफ 75,000। त्यसमध्ये अब 30,000 क्रेडिट भइसकेपछि 75,000 पुर्याउन 45,000 चाहियो। यो 45,000 चाहिँ हाम्रो क्यास ट्रान्जेक्सन हो। सामान बेच्दाखेरि क्यास आउँछ है। हामीसँग यहाँ के के इन्भल्भ भयो भन्दा क्यास एउटा इन्भल्भ भयो, अर्को भनेको हामीहरूले सामान बेच्दैछौँ, कसलाई बेच्छौँ? एकाउन्ट रिसिभेबल, सर्ट फर्ममा एआर लेखेँ मैले, एकाउन्ट रिसिभेबललाई सामान बेच्दैछौँ, बाँकीमा बेचेको, र हामी सेल्स गर्दैछौँ है। गुड्सको ठाउँमा बेच्दाखेरि सेल्स लेख्नुपर्छ भनेर मैले भनिरहेको थिएँ। अब क्यासको केसमा आउँछ कि जान्छ भन्ने कुरो हो। हामीहरूले सामान बेच्दाखेरि क्यास आउँछ, so cash should be debited. Account receivable पाउने मान्छे कि दिने मान्छे है, debit the receiver credit the giver, त्यही फर्मुला लाग्ने हो नि त। सो पाउने मान्छे कि दिने मान्छे हो त भन्दा हामीहरूले सामान बेच्दैछौँ भने ऊ पाउने मान्छे हो, त्यो भएको कारणले debit the receiver, account receivable should also be debited. सेल्सको ठाउँमा सेल्स चाहिँ के हुन्छ अब क्रेडिट what goes out है, सामान जान्छ, सामान जाँदाखेरि क्रेडिट what goes out लागु हुन्छ। अब क्रेडिट what goes out लागु भएको कारणले टु सेल्स एकाउन्ट अनि सेल्सलाई हामी क्रेडिट साइडमा राख्छौँ। अब 21मा हामीहरूले निकाल्यौँ cash account debit, cash account debit कति क्यास भएको छ भन्दा 40% क्रेडिट एन्ड 30,000 क्रेडिट हो भने 45,000 क्यास है। Account receivable account debit 30,000 बाँकीमा, to sales account, to sales account कति भन्दा 75,000 being goods sold on के हुन्छ हौ, being goods sold on cash and credit. 21 को पनि हामीहरूले सक्यौँ। अब हामीसँग छ 22 को पेड अफिस सेलरिज।
अफिस सेलरी तिर्दाखेरि है, सेलरिजको केसमा नोमिनल अकाउन्ट सिधै, so salaries account debit, office salaries लेखे पनि भयो, मैले सेलरिज मात्रै लेखेँ केही फरक पर्दैन। Salaries account debit, credit debit expenses losses हो नि त, त्यो भएको कारणले सेलरिज अकाउन्ट डेबिट। अब क्रेडिट केही त जान्छ, के जान्छ भन्दा सेलरी तिर्दाखेरि क्यास जान्छ, टु क्यास एकाउन्ट। एमाउन्टको केसमा हामीसँग 15,000 on both sides, being office salary paid, being office salary paid. यो पनि सक्यौँ हामीले। Bought goods of rupees worth rupees 7500 on credit भनेको छ। सो हामीले सामान किन्यौँ अरे, बट भन्नु पर्चेस भन्नु एउटै हो, गुड्सको केसमा र अर्को भनेको क्रेडिटमा। हामीले बाँकीमा सामान किन्दैछौँ, किन्छौँ कोसँग भन्दा एकाउन्ट पेएबलसँग किन्ने हो के। बेच्दाखेरि कसलाई मैले भन्ने गरेको छु अकाउन्ट रिसिभेबललाई बेच्छौँ भनेर भने, किन्दाखेरि कसलाई भन्दा अकाउन्ट पेएबलबाट किन्छौँ। अब हामीहरूले गुड्स किन्दैछौँ, बट गुड्स आउँछ है, गुड्स एउटा भयो, अर्को भनेको क्रेडिटको ठाउँमा हामी एकाउन्ट पेएबल युज गर्छौँ, बाँकीमा किन्ने हाम्रो मान्छे क्रेडिटर्स लेखे पनि हुन्छ, एकाउन्ट पेएबल लेखे पनि हुन्छ, केही फरक पर्दैन। सो गुड्स किन्दैछौँ भने debit what comes in, goods आउँछ, गुड्सको ठाउँमा हामी पर्चेज लेख्छौँ सामान किन्दाखेरि, गुड्स किन्दाखेरि। So purchase account debit to केमा किन्यौँ, क्यासमा भएको भए to cash account, credit what goes out हुन्थ्यो। अब एकाउन्ट पेएबलबाट यानि बाँकीमा किन्दैछौँ भने क्रेडिट the giver, ऊ दिने मान्छे हो। So to account payable account, to account payable account being goods purchased on credit. यसको डेट भनेको हामीसँग छ 23, अमाउन्टको केसमा हामीसँग छ 7500। अर्को हामीसँग 26 मा छ है, सरेन त हौ, सार्नको लागि क्यान्सल। ओके, सुन्दै हुनुहुन्छ? हेलो। अब हामी 26 नम्बरको क्वेसन गर्नेवाला छौँ। 26 नम्बर हेर्नु है, 26 नम्बर कनेक्टेड छ। कसरी कनेक्टेड छ यहाँबाट थाहा हुन्छ कि हामीले सामान बाँकीमा किनेको छ। अब भनेको छ हामीले पैसा तिर्यौँ अरे, क्यास तिर्यौँ 7450 है, हामीबाट क्यास गएको छ 7450। फुल सेटलमेन्टमा भनेको छ। फुल सेटलमेन्ट हुँदा एकचोटि सबैजनाले के याद गर्नुपर्छ भन्दा डिस्काउन्ट छ भन्ने याद गर्नुपर्छ के। सो डिस्काउन्ट हामीसँग कतिको छ भन्दा थाहा छैन। ल अब क्यालकुलेट गरौँ ल। त्यसो भए डिस्काउन्ट क्यास त 7450 तिर्यो, फुल सेटलमेन्टमा यानि डिस्काउन्ट छ। अब कहाँबाट पत्ता लगाउने भन्दा माथिको कुनै क्वेसनहरूसँग रिलेटेड हुन्छ के। यस्तो क्वेसनहरू आयो भने फुल सेटलमेन्ट भनेको छ, पेड मात्रै भनेको छ, कसलाई तिरेको कतिमा तिरेको थाहा छैन भने त्यो केसमा माथिको कुनै क्वेसनहरूसँग रिलेसन खोज्ने। जस्तै 23 र 26 को म यहाँ कनेक्सन देख्दैछु, किन पनि भन्दा हामीले 7500 बाँकीमा सामान किनेको थियो भने अहिले 7450 तिर्दैछौँ। सो आउट अफ 7500 7450 तिर्दैछौँ भने डिस्काउन्ट कति हुन्छ 50। अब कसलाई तिर्दैछौँ, अकाउन्ट पेएबललाई तिर्दैछौँ हो नि। अब अकाउन्ट पेएबललाई तिर्दाखेरि अकाउन्ट पेएबल रिसिभर हुन्छ। So account payable account debit to कति कति तिर्दैछौँ, क्यास तिर्दैछौँ है, ब्याङ्क भनेको छैन नि। सो टु क्यास एकाउन्ट र टु डिस्काउन्ट अकाउन्ट है, discount account. Cash account debit 7500, जसमध्ये हामीले क्यास तिर्यौँ 7450 50 र डिस्काउन्ट पाइयो 50, being cash paid in full settlement. केही कन्फ्युजन छ हजुरहरूलाई? कन्फ्युजन छ भने भन्नु है। केही कन्फ्युजन छ भने माइक अन गरेर भन्नु होला कृपया, केही फरक पर्नेवाला छैन, म सुन्दैछु। म्यासेजहरू हेर्न पनि म्यासेजहरू गर्नुभयो भने त्यसमा पनि हुन्छ। ल ठिकै छ, केही समस्या नभएको बुझेँ मैले, नआउँदाखेरि केही छ भने लेख्दै गर्नुहोला है। 29मा paid telephone bill. Telephone bill तिर्दैछौँ भने टेलिफोन बिल तिर्दैछौँ भने टेलिफोन एक्सपेन्सेस एउटा हो। केबाट तिर्छौँ? सिधै क्यासबाट तिर्छौँ नि। त्यो भएको कारणले गर्दाखेरि cash account debit to sorry telephone bill अथवा टेलिफोन एक्सपेन्सेस, टेलिफोन चार्जेस लेखे पनि हुन्छ है। त्यो भनेको एक्सपेन्सेस हो, डेबिट एक्सपेन्सेस लसेस नोमिनल अकाउन्टमा। So telephone bill account debit to cash account. Telephone bill हामी कति तिर्दैछौँ भन्दा 400 तिर्दैछौँ। सो क्यास पनि हामीबाट 400 नै गयो। बिङ यहाँ टेलिफोन एक्सपेन्सेस अथवा टेलिफोन चार्जेस लेख्न पनि सक्नुहुन्छ है, बिङ टेलिफोन बिल पेड। र लास्ट क्वेसनको पालो आएको छ, पेड इलेक्ट्रिसिटी बिल। यो पनि यस्तै हो, इलेक्ट्रिसिटी बिल भनेको एक्सपेन्सेस हो र केमा तिरिन्छ भन्दा बाई चेक भनेको वा ब्याङ्कबाट तिरिन्थ्यो, केही भनेको छैन भने क्यासबाट तिरिन्छ। सो 30मा electricity bill account debit to cash account to cash account being कस्तो बिग्रियो, बिङ इलेक्ट्रिसिटी बिल पेड। ल यति गरेर मैले क्लोज गर्दै अमाउन्ट हामीसँग छ इलेक्ट्रिसिटी बिलको 600। ल अब हामीले यति गरिसकेपछि जर्नल गरिसक्यौँ है। जर्नल गरिसकेपछि अब पालो आयो, हामीहरूलाई सोधेको छ post the transactions in T accounts भनेर। अब पहिले टी एकाउन्ट सिकौँ कि पहिले ट्रायल ब्यालेन्स सरी के भन्छ ट्रिपल कोलम क्यास बुक सिकौँ। ट्रिपल कोलम क्यास बुक, यहाँ cash book with necessary column भन्दैछ, म चाहिँ सिधै ट्रिपल कोलम किन भन्दैछु भन्दा यहाँ हेर्नु है, हामीहरूले क्वेसनमा के खोज्नुपर्छ यसरी आयो भने हामीसँग क्यास छ, छ कि छैन? छ। ब्याङ्क छ, छ। डिस्काउन्ट छ, डिस्काउन्ट पनि कहीँ देख्दै थिएँ, डिस्काउन्ट पनि छ। तिनै थोक भयो भने, यसरी तिनै थोक भयो भने हामीहरूले ट्रिपल कोलम क्यास बुकै बनाउनु पर्छ। यहाँ यदि क्यास र डिस्काउन्ट मात्रै थियो भने double column cash book with cash and discount column बनाउँदा भइहाल्थ्यो। हजुर हजुर भन्नुहोस् त। जनवरी 15 को signed a promissory note with a bank in exchange of rupees 50,000। हामीहरूले प्रमिसरी नोट साइन गऱ्यौँ। प्रमिसरी नोट भनेको कस्तो हो भने नि, अहिले मलाई पैसा दिइराख, म तँलाई पछि पैसा दिन्छु अथवा म तपाईँहरूलाई तपाईँको संस्थालाई पछि पैसा दिन्छु ब्याजसँग भनेर साइन गरेको एउटा नोट जुन छ, प्राय प्रमिसरी नोट के भन्छ, प्राय के भन्नु, सबै प्रमिसरी नोटहरू धितो बिना हुन्छ क्या, कोल्याट्रल बिना हुन्छ। सो यो एक प्रकारको लोन हो, ब्याङ्कबाटै लिने अथवा कसैबाट लिँदा पनि हुन्छ, ब्याङ्कबाटै लिनुपर्छ भन्ने पनि छैन। कसैबाट मैले राम भन्ने मान्छेबाट प्रमिसरी नोट साइन गराएर लिन सक्छु कि। यसमा के भनेको हुन्छ भन्दा नोटमा सबै थोक लेखिएको हुन्छ, जस्तै मैले यो गते यो मान्छेबाट यति प्रमिसरी नोट अथवा प्रमिसरी नोटको थ्रुबाट यति पैसा लिँदैछु भनेर लेखिएको हुन्छ र यसको आधारमा हामी अब क्यास लिन पाउँछौँ। र अब पछि गएर हामीले त्यो प्रमिसरी नोट त्यहाँ नोटमै भनेको हुन्छ, म यति महिना यति दिन पछाडि तिर्छु भनेर, तिर्दाखेरि कति पर्सेन्ट ब्याज भनेको हुन्छ, त्यो अनुसारले तिर्नु पर्यो है।
अब प्रमिसरी नोट टाइमभन्दा अगाडि नै पे गर्दाखेरि त्यो पनि पायो, टाइमभन्दा अगाडि पे गर्दा त्यो टाइमभरिको जतिको लागि उसले पैसा लिएको छ त्यति टाइमभरिको लागि उसले ब्याज तिरेर, त्यति टाइमभरिको उसले ब्याज तिरेर पैसा लिन सक्छ। अब प्रमिसरी नोटलाई लोन भनिरहेको छु म अघिदेखि, यो चाहिँ धितो बिना लिने लोन हो कि। अब हामीहरूले ब्याङ्कबाट चाहिँ धितो बिना लोन लिएछौँ, त्यसरी बुझौँ न। धितो बिना लोन लिँदाखेरि क्यास आउँछ, क्यास एकाउन्ट डेबिट टु के भनेर आउँछ भन्दा टु प्रमिसरी नोट अकाउन्ट लेख्दा पनि हुन्थ्यो, तर प्रमिसरी नोट भन्दाखेरि पनि त्यसलाई नोट्स पेएबल भन्न प्रिफर गर्छ के, त्यो भएको कारणले मैले टु नोट्स पेएबल लेखिदिएँ है। बुझ्यो कि बुझेन? क्यास आयो, क्यास आयो के भनेर आयो भन्दा नोट्स पेएबल भनेर आयो। ओके,
त्यही त सर, यहाँ न त पेड भनेछ, न त के अरे त्यस्तो केही भनेको थिएन, अनि साइन मात्र भनेछ। अनि प्रमिसरी नोट भन्ने चाहिँ के हो भनेर चाहिँ।
ए ठिकै छ, ठिकै छ, समस्याहरू सोध्न पाइन्छ। अरू केही समस्या छ भने भनिहाल्नुहोस्, होइन भने हामी मैले भने अब कसरी ट्रिपल कोलम कसरी डबल कोलम पत्ता लगाउने भनेर त्यो अनुसारले पहिले ट्रिपल कोलम गर्छौँ, टी एकाउन्ट्स भ्याइयो भने बनाउँछौँ अनि ट्रायल ब्यालेन्स बनाउँछौँ है। केही समस्या छ भने सोधिहाल्नु होला। ल छैन नै भन्ने बुझेँ मैले। समस्या नभएको कारणले गर्दाखेरि अब हामी ट्रिपल कोलम क्यास बुकमा जाउँ। ट्रिपल कोलम क्यास बुकको फर्मेट यतिमा आँट्छ कि आँट्दैन भन्ने कुरो हो मेरो पनि, आँट्दैन होला, म उतापट्टि जान्छु ल। यसो गरेर मैले यहाँ राखेँ भने यतिमा त ट्रिपल कोलम क्यास बुक अटाउँछु कि भन्ने आश छ। फर्मेट लेख्दैछु ट्रिपल कोलम क्यास बुकको, Triple column cash book. Triple column cash बुकको फर्मेट लेख्दाखेरि 3 स्टेपको लेख्नुहुन्छ, त्यो बेटर हो है। 3 स्टेपको लेख्नुहुन्न, त्यसले पनि त्यत्रो धेरै फरक चाहिँ पारेन, जर्नल जस्तै हो। डेट, पार्टिकुलर्स, पिआर भनेर सानो ठाउँ चाहिँ छोड्नुपर्छ, चाहिन चाहिँ चाहिने होइन। यो पिआर हामीहरूले यहाँ के भन्छ क्लासमा गर्दाखेरि युज गरिने भनेको कन्ट्रा एन्ट्रीमा मात्रै हो। क्यास, ब्याङ्क, डिस्काउन्ट, डिआइएस मात्रै लेख्छु ल, नआँट्ने रहेछ फेरि। सो क्यास ब्याङ्क डिस्काउन्ट, फेरि डेट, पार्टिकुलर्स, पिआर, क्यास। बुझ्न पो गाह्रो हुन्छ कि अलिकति साह्रै जेसुकै होस्। क्यास, ब्याङ्क र डिस्काउन्ट। ल मैले ट्रिपल कोलम क्यास बुकको फर्मेट बनाएँ एउटा। अब ट्रिपल कोलम क्यास बुकमा हामीहरूले याद गर्नुपर्ने भनेको क्यास, ब्याङ्क र डिस्काउन्ट छ कि छैन भन्ने मात्रै हो के। जस्तै यहाँ हेर्नुहोस् त, हामीसँग फर्स्ट क्वेसनमा क्यास, ब्याङ्क र डिस्काउन्ट कुन कुनमा छ त्यही त्यही ट्रान्जेक्सन्सहरू मात्रै पोस्ट हुन्छन् के। फर्स्ट क्वेसनमा cash account debit to capital account, यानि हामीसँग क्यास छ। क्यास, ब्याङ्क र डिस्काउन्ट मध्ये कुन कुन छ त्यसलाई पोस्ट गर्नुपर्ने हो। अब यो केसमा हामीसँग क्यास छ है। क्यास भएको कारणले गर्दाखेरि यसलाई हामी पोस्ट गर्छौँ र अब कतापट्टि पोस्ट गर्छौँ भन्दा क्यास कतापट्टि छ त्यतापट्टि पोस्ट हुन्छ। जस्तै यो क्वेसनमा हेर्नु त, डेट 1मा हामीसँग क्यास छ, क्यास कुन साइडमा छ भन्दा क्यास एकाउन्ट डेबिट भनेको डेबिट साइडमा छ। अब डेबिट साइडमा भएको कारणले यसलाई हामीहरूले डेबिट साइडमा पोस्ट गर्छौँ, तर लेख्न चाहिँ के लेख्छौँ भन्दा अपोजिट साइडको आइटम, क्यासको अपोजिट साइडमा के छ टु क्यापिटल अकाउन्ट है, त्यो भएर टु क्यापिटल अकाउन्ट हामी यहाँ लेख्छौँ, टु क्यापिटल अकाउन्ट। अमाउन्टको केसमा क्यास हो नि, त्यो भएर क्यासमा अमाउन्ट राख्छौँ। कति राख्छौँ? क्यास हामीसँग छ 2 लाख। यो हाम्रो फर्स्ट क्वेसन पोस्ट भयो। सेकेन्ड क्वेसन हेरौँ, bank account debit to cash account हो। यसरी एकतिर ब्याङ्क अर्कोतिर क्यास आयो भने यो टाइपको ट्रान्जेक्सनलाई हामी कन्ट्रा एन्ट्री भनेर भन्छौँ। र कन्ट्रा एन्ट्रीको केसमा कन्ट्रा एन्ट्रीलाई हामीले डबल साइडमा पोस्ट गर्नुपर्छ, दुवै साइडमा पोस्ट गर्नुपर्छ र त्यसलाई जनाउनको लागि अब कन्ट्रा एन्ट्री कस्तो हो भन्दा एकतिर ब्याङ्कमा अथवा एक साइडमा डेबिट साइडमा ब्याङ्कमा, क्रेडिट साइडमा क्यासमा, या उल्टो के, डेबिट साइडमा क्यासमा, क्रेडिट साइडमा ब्याङ्कमा, यसरी दुईतिर ट्रान्जेक्सन्सहरू पोस्ट हुन्छ भने यो टाइपको ट्रान्जेक्सन्सलाई हामी कन्ट्रा एन्ट्री भनेर भन्छौँ। अब कन्ट्रा एन्ट्रीको केस पोस्ट गर्दाखेरि हेरौँ ल, सिम्पल कन्ट्रा एन्ट्री पोस्ट गर्दाखेरि कन्ट्रा एन्ट्री हुने ट्रान्जेक्सन जम्मा दुईटा छन् है, अरू कुनै पनि हुँदैनन्। एउटा भनेको क्यास डिपोजिटेड इन्टु ब्याङ्क अहिलेको क्वेसनमा भएको, र अर्को भनेको cash withdrawn from bank for office use है, फेरि फर पर्सनल युज चाहिँ हुँदैन, फर अफिस युजको केसमा चाहिँ त्यो पनि कन्ट्रा एन्ट्री हुन्छ। अब यो क्वेसनको केसमा हामीसँग ब्याङ्क टु क्यास छ, ब्याङ्क डेबिट साइडमा छ, ब्याङ्क डेबिट साइडमा भएको कारणले डेबिट साइडमा पोस्ट गर्छौँ। डेट 5 जस्तो लाग्छ, डेट 5 डेबिट साइडमा पोस्ट गर्छौँ। के लेख्छौँ? ब्याङ्कको लागि लेखेको तर अपोजिट साइडको आइटम टु क्यास एकाउन्ट लेख्छौँ। टु क्यास एकाउन्ट अब अमाउन्ट कति छ हामीसँग भन्दा 50,000। के को लागि लेख्दैछौँ सम्झिने है, हामीहरूले ब्याङ्कको लागि लेख्दैछौँ। ब्याङ्कको लागि लेखिने भएको कारणले ब्याङ्कमा हामी लेख्छौँ 50,000। यहाँ ब्याङ्कमा छैन, डिस्काउन्टमा छैन, यहाँ पनि क्यासमा छैन, डिस्काउन्टमा पनि छैन। यो जिरो राम्रो देखिएन जस्तो लाग्यो मलाई, केही समस्या छ, देखिनेमा समस्या छ भने पनि भन्नु है। 50,000 देखिँदैछ। अर्को क्वेसन के भन्छ यसैको अब अर्को साइड पोस्ट गर्दाखेरि क्यास हेरौँ ल। क्यास हामीसँग क्रेडिट साइडमा छ, यसलाई हामीले क्रेडिट साइडमा पोस्ट गर्नुपर्छ। तर लेख्न चाहिँ के लेख्छौँ? डेट त्यही 5 हो, लेख्न चाहिँ के लेख्छौँ? अपोजिट साइडको आइटम ब्याङ्क भनेर लेख्छौँ। So by bank account amount, यो बाई ब्याङ्क एकाउन्ट क्यासको लागि लेखिएको, क्यासको लागि लेखिएको भएको कारण त्यो एमाउन्ट चाहिँ हामी क्यासमा राख्छौँ। क्यासमा हामीले राख्यौँ 50,000। अब यो टाइपको ट्रान्जेक्सनलाई कन्ट्रा एन्ट्री हो भनेर मैले भनेको छु। कन्ट्रा एन्ट्रीलाई चाहिँ जनाउनु पर्छ के? कन्ट्रा एन्ट्रीलाई जनाउनको लागि हामी क्यापिटल सी युज गर्छौँ। कहाँ भन्दा पिआर कोलममा। पिआर कोलममा मैले यहाँ राखेँ क्यापिटल सी र यहाँ पनि पिआर कोलममा मैले राखेँ क्यापिटल सी। अर्को छ हामीसँग डेट 7 मा land and building account debit to cash account. यहाँ पनि क्यास रहेछ, क्यास ब्याङ्क र डिस्काउन्ट हेर्नुपर्ने हो नि त। अब यहाँ क्यास भइसकेपछि यसलाई पनि हामीले पोस्ट गर्नु पर्यो। कतापट्टि पोस्ट गर्ने? क्यास जतापट्टि छ त्यतापट्टि पोस्ट गर्ने, तर के लेख्छौँ? अपोजिट साइडको आइटम। क्यास क्रेडिट साइडमा छ, क्रेडिट साइडमा पोस्ट गर्छौँ डेट 7 मा, तर लेख्न चाहिँ अपोजिट साइडको आइटम, क्यासको अपोजिट साइडमा ल्यान्ड एन्ड बिल्डिङ छ, हामी लेख्छौँ by land and building, by land and building account. Amount कति छ? 1,50,000। 1,50,000 केमा छ भन्दा क्यासमा छ नि, त्यो भएर क्यासमा 1,50,000 हामी लेख्छौँ, ब्याङ्क र डिस्काउन्टमा छैन। 7 को पनि पोस्ट गरियो। अब 15 को हेरौँ। Cash account debit to notes payable account. यसलाई पोस्ट गर्दाखेरि हामीसँग क्यास छ, कुन साइडमा छ? डेबिट साइडमा छ। अब यसलाई डेबिट साइडमा पोस्ट गर्ने, डेबिट साइडमा लेख्यौँ, मैले डेट लेखेँ 15। अब डेबिट साइडमा लेख्न चाहिँ के लेख्ने भन्दा अपोजिट साइडको आइटम, अपोजिट साइडमा छ हामीसँग notes payable, so to notes payable, to notes payable account, to notes payable account भनेर अब अमाउन्ट कति राख्ने? क्यासमा 50,000 हो नि, सो मैले क्यासमा लेखेँ 50,000, ब्याङ्कमा छैन, डिस्काउन्टमा पनि छैन। 15 को पनि पोस्ट भयो। 21 नम्बरमा हेरौँ। अब 21 नम्बरमा हामीसँग क्यास छ, कतापट्टि छ? डेबिट साइडमा छ। डेबिट साइडमा भएको कारणले हामी डेबिट साइडमै लेख्छौँ 21, डेबिट साइडमै पोस्ट गर्छौँ। तर लेख्न चाहिँ कुन लेख्छौँ? क्यासको अपोजिट साइडको आइटम। अघिदेखि अपोजिट साइड भनिरहेको छु, यहाँ हेर त क्यास र एकाउन्ट रिसिभेबल दुइटै डेबिट साइडमा छ, यो त सेम साइड भयो है, सेम साइडको होइन नि, अपोजिट साइडको आइटम। क्यासको अपोजिट साइडमा हामीसँग छ टु सेल्स एकाउन्ट, सो सेल्सलाई हामी पोस्ट गर्छौँ, लेख्छौँ to sales account. Amount हामी लेख्छौँ क्यासमा, क्यासमा लेख्छौँ, क्यासकै अमाउन्ट लेख्छौँ है। क्यासको अमाउन्ट 45,000 छ, सो मैले क्यासमा 45,000 लेखेँ, ब्याङ्क र डिस्काउन्टमा छैन। अर्को छ हामीसँग salaries account debit to cash account 22 नम्बरमा। क्यास छ, क्रेडिट साइडमा छ, सो क्रेडिट साइडमा पोस्ट गर्छु म 22, तर के भनेर पोस्ट गर्छु भन्दा बाई सेलरिज भनेर, बाई सेलरिज अकाउन्ट। अमाउन्टको केसमा बाई सेलरिज हामीसँग 15,000 छ, क्यासमा हो, त्यो भएर मैले क्यासमा 15,000 लेखेँ। सेलरिजको पनि सकियो। 23मा purchase account debit to account payable. मैले भन्ने गरेको कुरो क्यास, ब्याङ्क र डिस्काउन्ट छ भने मात्रै याद गर्ने कि यो क्वेसनको केसमा हामीसँग क्यास, ब्याङ्क र डिस्काउन्ट तिनै थोक छैन। तिनै थोक नभइसकेपछि यो क्वेसनलाई हामी टोटल्ली स्किप गरिदिन्छौँ। अर्को छ हामीसँग 26मा account payable account debit to cash account to discount account है। अकाउन्ट पेएबल डेबिटमा छ र क्यास र डिस्काउन्ट दुइटै कतापट्टि छ भन्दा क्रेडिट साइडमा छ। क्यास, ब्याङ्क र डिस्काउन्ट हेर्दैछौँ हामी, क्रेडिट साइडको आइटम हेर्दैछौँ त्यसो भए है। क्यास र डिस्काउन्ट त क्रेडिट साइडमा छ नि त, सो क्रेडिट साइडको आइटम हेर्दैछौँ, यसलाई क्रेडिट साइडमा पोस्ट गर्ने। लेख्न चाहिँ के लेख्छौँ भन्दा बाई अकाउन्ट पेएबल। 26मा बाई अकाउन्ट पेएबल अकाउन्ट। अब अमाउन्टको केसमा हामीसँग अमाउन्ट त दुईटामा छ, क्यासमा पनि छ, डिस्काउन्टमा पनि छ। यो क्यास र डिस्काउन्टको लागि लेखेको हो नि त एकाउन्ट पेएबल। अब क्यासको पनि पोस्ट गर्नु पर्यो, डिस्काउन्टको पनि पोस्ट गर्नु पर्यो। कहाँ पोस्ट गर्ने भन्दा उनीहरूको आफ्नो ठाउँमा। जस्तै टु क्यास एकाउन्ट क्यासमा पोस्ट हुन्छ 7450, 7450 र डिस्काउन्टको डिस्काउन्टमा पोस्ट हुन्छ कति छ 50। यो पनि पोस्ट गरियो। अर्को क्वेसन हेरौँ, 26 सक्यो, 29 र 30 को बाँकी छ जस्तो। 29मा हेरौँ, 29मा telephone bill account debit to cash account. Cash छ, क्रेडिट साइडमा छ, यसलाई क्रेडिट साइडमा पोस्ट गर्ने के लेख्छौँ by telephone bill, by telephone. अघि टेलिफोन एक्सपेन्सेस लेख्दा हुन्छ भनेर थिएँ मैले, टेलिफोन एक्सपेन्सेस लेख्नु भएको छ भने टेलिफोन एक्सपेन्सेस नै लेख्दा भयो, बाई टेलिफोन बिल अकाउन्ट। अमाउन्टको केसमा क्यासमा छ हामीसँग 400, सो क्यासमा मैले राखेँ 400, 4 हाम्रो बनिएन जस्तो, सो क्यासमा मैले राखेँ 400। र लास्ट क्वेसनमा electricity bill account debit to cash account है। इलेक्ट्रिसिटी बिल पे गर्यो क्यासको थ्रुबाट, क्वेसन त्यही हो। क्यास हामीसँग छ, क्रेडिट साइडमा छ, सो क्रेडिट साइडमा पोस्ट गर्ने डेट 30मा, तर के लेख्छौँ by electricity bill account, by electricity bill account. Amount हामीसँग छ 600, केमा भन्दा क्यासमा, ब्याङ्कमा पनि छैन, डिस्काउन्टमा पनि छैन। यति गरिसकेपछि हामीले सबै क्वेसन पोस्ट गरिसक्यौँ। अब के गरिदिने भन्दा एकचोटि टोटल गरिदिने, टोटल गरेर अनि ब्यालेन्स निकाल्नुपर्छ कि टोटल। अब टोटल गर्दाखेरि सबभन्दा पहिले त ब्याङ्कको गर्न ठिक लाग्यो है मलाई, किनकि ब्याङ्कमा एकापट्टि ब्यालेन्स छ एकापट्टि छँदै छैन। ब्याङ्कको टोटल हेरौँ कतापट्टि ज्यादा छ भन्दा अभियसली डेबिट साइडमा ज्यादा छ। डेबिट साइडमा ज्यादा छ, कतिले ज्यादा छ अथवा ठुलो रकम कति छ, यतापट्टि 50,000 छ, यतापट्टि 0 छ, ठुलो त 50,000 भयो नि त। सो 50,000लाई हेर्ने, 50,000 कतापट्टि छ, डेबिट साइडमा छ, त्यही 50,000 मैले यहाँ लेखेँ। क्रेडिट साइडमा पनि हामीले पुर्याउनु पर्यो 50,000, कतिले पुग्दैन, त्यही 50,000ले पुग्दैन नि। सो 50,000 मैले नपुगेको ब्यालेन्समा राखेँ ब्याङ्कमा। यो कहिले गरिन्छ भन्दा लास्ट डेट अफ the मन्थमा गरिन्छ, यानि हाम्रो last date of the month हामीले 30 एज्युम गरे पनि हुन्छ, 31 एज्युम गरे पनि हुन्छ। मैले 30 एज्युम गरेँ। यो बाईको साइड हो, सो म लेख्छु बाई। यो भनेको हामीले ब्यालेन्स गरेको हो कि इक्वल गरेको हो, बराबर बनाएको हो, दुवै साइडमा डेबिट क्रेडिट साइडमा बराबर बनाएको हो। बराबर बनाउनलाई 50,000 चाहिएको थियो, त्यो 50,000 मैले ब्याङ्कमा लेखेँ र त्यो लेखेको 50,000लाई हामी के भन्छौँ भन्दा by balance CD। 30 डेटमा सधैँ सिडी लेखिन्छ। अब ब्याङ्क त ब्यालेन्स भयो, क्यासको केस हेरौँ। क्यास कतापट्टि ज्यादा छ त्यो हेर्नु पर्यो कि पहिले। डेबिट साइडमा 2,50,000 र 45,000 गरी हामीसँग छ 2 लाख कति 95,000 हो, 2,95,000 हो, 2,50,000 र 45,000 गरेर। अब क्रेडिट साइडमा हामीसँग क्यासको टोटल गरी हेरौँ त 50,000, 1 लाख,
32,450।
2,32,450, यानि पुर्याउनु पर्यो हामीले 2,95,000 नै पुर्याउनु पर्यो। 2,95,000 पुर्याउनलाई 2,32,450 भन्नुभयो, हामीले पुर्याउनु पर्यो 2,95,000। पुर्याउनलाई कतिले पुग्दैन?
62,550।
62,550।
म पनि एकचोटि क्यालकुलेट गरी हेरौँ। 50 9मा 4 गए 5 2 62 9 6 3 9 हो 62,550। सो यतापट्टि 2,95,000 छ टोटल है, यतापट्टि पनि 2,95,000 पुर्यायौँ हामीहरूले। पुर्याउनको लागि हामीहरूले 62,550 हामीहरूले थप्यौँ। मिल्यो कि मिलेन हौ? मलाई अझै डाउट लागिरहेछ। 50,000, 1,50,000, 15,000, 7450, 400 र 600। ल ठिकै छ जस्तो लाग्यो मलाई। एकचोटि मैले क्यालकुलेटै गरी हेरेँ। ल अब क्यालकुलेटरै युज गरेँ। हामीसँग छ 50,000 plus 1,50,000 plus 15,000 plus 645, sorry 7450 plus 1,000, 2,23,450।
3 2 र 3 2मा तल माथि भयो।
2,23,450। यानि अब इक्वलको ब्यालेन्स त हाम्रो बिग्रियो त। डिफरेन्स निकाल्दाखेरि मैले यो पनि मेट्ने भएँ। अब डिफरेन्स निकाल्दाखेरि 5 5 0 यहाँ आउँछ 2, ए 1 मात्रै आउँछ, सरी उता गएको छ, त्यो भएर यहाँ 1 7 2 9, 71,550। अब डिस्काउन्टको केसमा कन्फर्म भइराख्ने, डिस्काउन्टको केसमा कहिल्यै इक्वल गर्नु पर्दैन, जति आएको छ ब्यालेन्स त्यति राखिदिने। यहाँ 50 आएको छ, सो मैले 50 राखिदिएँ क्रेडिट साइडमा, डेबिट साइडमा छँदै छैन, मैले 0 अथवा ड्यास लेखिदिएँ। अब यो जुन ब्यालेन्स गरेको छौँ, ब्यालेन्स गरेकोलाई अर्को महिनाको 1 गते, हामी यो जनवरीको गर्दैछौँ क्या र, सो फेब्रुअरी 1मा फेब्रुअरी 1 लेखिदिने र त्यो लेख्छौँ अपोजिट साइडमा आउने है। त्यहाँ बाई ब्यालेन्स सिडी लेखेको थियो, बाई ब्यालेन्स सिडी क्रेडिट साइडमा आएको छ, त्यसको अपोजिट साइडमा आउने, अपोजिट साइडमा 2बाट सुरु हुन्छ, सो 2 यो ब्यालेन्स हो, सो ब्यालेन्स र 1 गते ल्याएकोलाई चाहिँ हामी बिडी भन्छौँ है। 30 गते ल्याएकोलाई सिडी लेखेको थियौँ भने 1 गते ल्याएकोलाई हामी बिडी भन्छौँ। अमाउन्ट लेख्छौँ हामी 71,550 डेबिट साइडमा र 50,000, सरी 71,550 क्यासको र 50,000 हामीले लेख्यौँ ब्याङ्कको। अब यति गरिसकेपछि हाम्रो ट्रिपल कोलम क्यास बुक सिद्धियो। अब हामीसँग कति टाइम छ? 20 मिनट्स टाइम छ जस्तो छ। 20 मिनट्समा हामी अब के भन्छ, पहिले ट्रायल ब्यालेन्स गर्नुभन्दा पनि हामीलाई यहाँ टी एकाउन्ट सोधेको छ, बरु म टी एकाउन्ट्स बुझाउन प्रिफर गर्छु। हुन्छ कि के गरौँ, टी एकाउन्ट्सतिर जाउँ कि ट्रायल ब्यालेन्सतिर जाउँ? कुनै एक थोक गर्न सकिन्छ। अब दुइटै त मजाले भ्याइन्छ जस्तो मलाई लागेन। अनि हजुरहरू बुझ्दै हुनुहुन्छ नि, केही समस्या छ भने सोधिदिनु होला है। ल केही आएन, त्यो भएर मैले समस्या छ जस्तो लागेन। अब टी एकाउन्ट सोधेको छ है हामीहरूलाई क्वेसनले। क्वेसन हेर्नुहुन्छ भने यहाँ पो मेटिएछ त, खत्तम भइहाल्यो नि। ल क्वेसन हेर्नुहुन्छ भने क्वेसनतिर म गएँ। हामीहरूलाई सोधेको कुराहरूमा सबभन्दा पहिले Cash book with necessary column हामीले सक्यौँ, जर्नल एन्ट्रिज गरेको हो। अब post the transactions into T accounts भनेको छ। अब टी एकाउन्ट्स बनाउनु पर्यो के, जुन जुन ट्रान्जेक्सन बाँकी रहन्छन् उनीहरूको टी एकाउन्ट्स बनाउँदा भइहाल्छ। मैले यहीँबाट सुरु गरेँ ल। क्यापिटल अकाउन्ट, टी एकाउन्ट म एउटा चाहिँ बुझाएर गर्न मन छ, त्यो भएर यो सुन्नु होला। टी एकाउन्ट्स सजिलो एकाउन्ट हो, खास गरी त लेजरै हो, तर सजिलो टाइपबाट हो के। यो सबै गर्न लेजर गर्न टाइम वेस्ट हुन्छ भनेर हामीहरूलाई त्यही लेजरको सर्ट फर्म कहाँ हरायो फेरि, क्यान्सल क्यान्सल, अझै क्यान्सल गर्नु। ल मैले फेरि बरु लेख्न प्रिफर गरेँ, फेरि हरायो भने समस्या हुन्छ कि अहिले। सो हामी बनाउँदैछौँ क्यापिटल अकाउन्ट। क्यापिटल अकाउन्टको मैले बनाएँ डेबिट र क्रेडिट साइड। टी एकाउन्ट भनेको लेजरलाई सजिलो तरिकाले बनाउने एउटा एकाउन्ट हो के, जसलाई हामी कसरी पोस्ट गर्न सक्छौँ भन्दा, जस्तै क्यापिटल अकाउन्ट लेख्यौँ, अब जर्नलमा क्यापिटल खोज्ने। जर्नलमा क्यापिटल हामीसँग के भन्छ फर्स्ट क्वेसनमा मात्रै छ र क्रेडिट साइडमा छ। क्रेडिट साइडमा छ भने क्रेडिट साइडमा एमाउन्ट लेखिदिने। क्यापिटल अकाउन्टको क्रेडिट साइडमा भ्यालु छ है, त्यो भएर मैले क्रेडिट साइडमा लेखेँ क्यापिटल अकाउन्टको भ्याल्यु 2 लाख। यही मात्रै ट्रान्जेक्सन हो, सक्यो। अब के गर्ने भन्दा यसलाई टोटल गर्ने। टोटल गर्दाखेरि दुवै साइडको टोटल सम्झिने है। यहाँ त डेबिट साइडमा 0 छ, क्रेडिट साइडमा मात्रै छ। टोटल सम्झिने, सम्झेर अब क्यालकुलेट गर्ने, कतापट्टि बढी छ त्यो हेर्ने हो के। कतापट्टि बढी छ भन्दा यहाँ क्रेडिट साइडमा बढी छ, कतिले बढी छ, सिधै 2 लाखले बढी छ। यो बढी भएको अमाउन्टलाई हामी सिधै यहाँ बिडी लेखिदिन सक्छौँ। हाम्रो टी एकाउन्ट्स एउटा सिद्धियो। गर्ने लेजर स्ट्यान्डर्ड लेजर फर्मेटकै लेजर हो, तर त्यसलाई सर्ट फर्ममा टी एकाउन्ट्समा यसरी हामी गर्न सक्छौँ। यो तल्लो लाइन बुकमा हेर्नुहुन्छ भने काहीँ तानेको काहीँ नतानेको देख्नुहुन्छ, कुनै बुकमा तानेको होला कुनै बुकमा नतानेको होला, केही फरक पर्दैन, तान्दा पनि भयो आफूलाई बुझ्न सजिलो हुन्छ, नतान्दाखेरि पनि केही फरक पर्नेवाला चाहिँ छैन। अब क्यास एकाउन्ट हामीले ट्रिपल कोलममा युज गरेको छ, त्यो भएको कारणले क्यास एकाउन्ट फेरि बनाउन जरुरी रहेन। क्यापिटल एकाउन्ट मैले बनाएँ। अर्को भनेको हामी बनाउँछौँ ब्याङ्क एकाउन्ट। ए सरी, ब्याङ्क एकाउन्ट पनि हामीले उसमा बनाइसकेको छ नि ट्रिपल कोलममा। खालि हराउँछ हो, त्यही हरायो फेरि, कहाँ जान्छ, क्यान्सल क्यान्सल, ल जेसुकै होस्, मैले बरु यहाँ फेरि लेखेँ क्यापिटल अकाउन्ट। क्यापिटल अकाउन्ट मैले बुझाइसकेको छु, त्यो भएर फेरि बुझाइराख्नु परेन। डेबिट क्रेडिट, क्यापिटल अकाउन्टको क्रेडिट साइडमा 2 लाख थियो, त्यसैलाई मैले 2 लाख लेखिदिएँ र यहाँ बिडी लेखिदिएँ। क्यापिटल अकाउन्ट सिद्धिहाल्यो। क्यासको बनाइयो ट्रिपल कोलममा। क्यापिटल हामीसँग क्यापिटल अकाउन्ट हामीले भर्खर बनायौँ। 5मा ब्याङ्क र क्यास दुइटै छ, दुइटै हामीले के भन्छ ट्रिपल कोलम क्यास बुकमा युज गरिसकेको छ। ल्यान्ड एन्ड बिल्डिङको पालो आयो है। सो मैले लेखेँ land and building account. Land and building account गर्दाखेरि फेरि अघिको जस्तै डेबिट क्रेडिट, र अब अमाउन्ट राख्दाखेरि ल्यान्ड एन्ड बिल्डिङ हेर्ने। ल्यान्ड एन्ड बिल्डिङ कतापट्टि छ, डेबिट साइडमा छ। डेबिट साइडमा छ भने अब यहाँ पनि डेबिट साइडमा जान्छ। ल्यान्ड एन्ड बिल्डिङ एकाउन्टको डेबिट साइडमा कति छ, 1,50,000। त्यति हो नि ल्यान्ड एन्ड बिल्डिङ एकाउन्टको। त्यो भएको कारणले अब मैले टोटल गरेँ, डिफ्रेन्स निकालेँ। डिफ्रेन्स निकाल्दा कसरी निकाल्छु, कतापट्टि बढी छ, डेबिट र क्रेडिट मध्ये हामीसँग डेबिटपट्टि बढी छ, कतिले बढी छ, 1,50,000ले बढी छ। यसलाई पनि हामी बिडी नै भन्छौँ। ल्यान्ड एन्ड बिल्डिङ एकाउन्ट पनि सिद्धियो। अर्को अकाउन्ट हामीसँग छ नोट्स पेएबल अकाउन्ट। सो मैले नोट्स पेएबल अकाउन्ट लेखेँ, नोट्स पेएबल अकाउन्ट लेखेँ, डेबिट क्रेडिट है। नोट्स पेएबल पनि हामीसँग एउटा मात्रै छ, कहाँ मात्रै छ, यही 15मा मात्रै छ। नोट्स पेएबल कतापट्टि छ हेर्ने, यहाँ क्रेडिट साइडमा छ नोट्स पेएबल, हेर्नु त to notes payable account credit साइडमा छ। सो नोट्स पेएबलको क्रेडिट साइडमा मैले एमाउन्ट लेख्दै सिधै 50,000। अब नोट्स पेएबल अरू नभएको कारणले सिधै यसलाई टोटल गरेँ, क्रेडिट साइडमा बढी छ 50,000, त्यो भएर मैले यसैलाई बिडी लेखिदिएँ। अर्को भनेको हामीसँग छ अकाउन्ट रिसिभेबल अकाउन्ट। यहाँ क्यास, एकाउन्ट रिसिभेबल र सेल्स तिन थोक हो है। क्यास हामीले बनाइसकेको छ, एकाउन्ट रिसिभेबल अकाउन्ट बनाऊ। एकाउन्ट रिसिभेबल अकाउन्ट Debit credit. Account receivable कहाँ कहाँ छ त्यो हेर्ने हो यहाँ। हजुर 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 भन्नुहोस् त।
टी एकाउन्ट त टी एकाउन्ट नि जस्तै बनाउने हामीले एउटाभन्दा धेरै भएको एकाउन्टलाई बनाउने हो कि एउटा
होइन होइन, यस्तो हो, यो क्वेसनमा चाहिँ खास गरी टी एकाउन्ट्स एउटा मात्रै भएकोलाई बनाइराख्न जरुरी छैन, सिधै ट्रायल ब्यालेन्समा कपी गर्न सकिन्छ त्यसलाई होइन। जस्तै नोट्स पेबल लेखिदिने, यो क्रेडिट साइडमा छ, ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा जान्छ, सकिहाल्यो। तर post the transactions into T accounts भनेको छ नि त, त्यो भएर हामीले सबैको टी एकाउन्ट्स बना भनेको कारणले बनाउन थालेको हो के। अब सबैको सिकाउनु पर्छ, म सिकाउँछु, सबैको सिकाउनु पर्दैन, बरु ट्रायल ब्यालेन्स सिकाउनु भन्नुहुन्छ, त्यो पनि ट्रायल ब्यालेन्स पनि डाइरेक्टली गरिदिँदा हुन्छ, केही फरक पर्नेवाला छैन। यहाँ चाहिँ बनाउनु भनेर क्वेसनले नै भनेको छ कि post the transactions into T accounts, त्यो भएको कारणले मैले टी एकाउन्ट्स बनाउन थालेको हो। अकाउन्ट रिसिभेबल हामीसँग क्रेडिट साइडमा छ, त्यो भएर सरी डेबिट साइडमा छ, त्यो भएर डेबिट साइडमा अकाउन्ट रिसिभेबल 30,000 टोटल गर्दै डिफरेन्स निकाल्दै 30,000, यसलाई हामी भन्छौँ बिडी। यो पनि सकिहाल्यो। यस्तै हामीसँग सेल्स छ, केही कन्फ्युजनहरू के बनाऊ कि नबनाऊ त अरू टी एकाउन्ट्सहरू भन्नुहोस् त।
नबनाउनु सर, किन भन्दाखेरि यसमा त्यति गाह्रो टी एकाउन्ट्सहरू छैन कि
त्यही त सजिलो छ होइन, एउटा कुनै गाह्रो रहेछ भने मैले बनाइदिने भएँ ल। जस्तै एकाउन्ट पेएबल अकाउन्ट, त्योलाई प्रिफर गर्दा भयो नि त, त्यो दुईवटा ठाउँमा छ।
किन भन्दा दुईवटा ठाउँलाई अलिकति गाह्रो पर्ने हुन्छ भनेर।
Account payable account debit credit. अब पोस्टिङ गर्दाखेरि अकाउन्ट पेएबल खोज्ने, हामीसँग सिधै अकाउन्ट पेएबल 23 नम्बरमा छ। सो 23 नम्बरको अकाउन्ट पेएबल कतापट्टि छ भन्दा क्रेडिट साइडमा छ। अकाउन्ट पेएबल हामीसँग छ 7500। सो क्रेडिट साइडमा मैले लेखेँ 7500। अब अर्को पनि छ नि हामीसँग अकाउन्ट पेएबल, कहाँ छ भन्दा 26 नम्बरमा छ। 26 नम्बरमा चाहिँ एकाउन्ट पेएबल डेबिट साइडमा रहेछ। 26 नम्बरमा एकाउन्ट पेएबल डेबिट साइडमा छ, कति छ भन्दा 7500 छ। पुर्याउनु पर्ने 7500 हो, तर अपोजिट साइडको अमाउन्ट राखेर पुर्याउने हो के। एकाउन्ट पेएबलको अपोजिट साइडमा 7450 र 50 छ है। सो 7450 र 50 यति गरेर 7500 पुग्यो। अब डिफ्रेन्स निकाल्ने, जतापट्टि बढी छ त्यतापट्टि राख्ने भनेको छु, यतापट्टि कतैपट्टि बढी छैन, जम्मै इक्वल छ। इक्वल भएको कारणले मैले एकाउन्ट पेएबल अकाउन्टमा क्रेडिट साइडमा एकाउन्ट पेएबल क्रेडिटमा पर्छ नि त है। पेएबलको कुराहरू पेड भन्यो भने चाहिँ एक्सपेन्सेस हो डेबिटमा पर्छ ट्रायल ब्यालेन्समा, पेएबल भन्यो भने चाहिँ तिर्नु पर्ने हो, जुन कारणले गर्दाखेरि त्यो क्रेडिट साइडमा जान्छ। त्यही भएर मैले यसको ब्यालेन्सलाई क्रेडिट साइडमा 0 लेख्दिएँ। त्यसो भए अब प्रिफरेबली यसको ट्रायल ब्यालेन्स गरौँ ल। ड्यास कम्पनी ट्रायल ब्यालेन्स है, एज अन डेट लेखिदिएको छ भने डेट दिने। एडजस्टेड ट्रायल ब्यालेन्स गर्नु परेको छैन, त्यो भएर ट्रायल ब्यालेन्स मात्रै गर्दाखेरि हामी लेख्छौँ सिरियल नम्बर, पार्टिकुलर्स। ट्रायल ब्यालेन्समा यो पिआर कोलम प्राय इग्नोरै गरिन्छ। पिआर कोलम राखे पनि भयो नराखे पनि भयो, केही फरक पर्दैन। एउटा ब्ल्याङ्क कोलम देखाइदिनँ। सो पिआर लेखेँ र लेखेँ मैले डेबिट अमाउन्ट अनि क्रेडिट अमाउन्ट। अब हामी सिरियल्ली लेख्छौँ, 1 नम्बर, 2 नम्बर, 3 नम्बर। पहिले हामीले ट्रिपल कोलम गरेको थियो नि है, ट्रिपल कोलम गरेको कारणले मैले सिधै लेखेँ क्यास, ब्याङ्क र डिस्काउन्ट। यो तिनवटा कुरा सबभन्दा पहिले आउँछ। ट्रिपल कोलमै सम्झिने भए पहिले मैले। ट्रिपल कोलमको केसमा हामीसँग क्यास, ब्याङ्क र डिस्काउन्टको ब्यालेन्स कति कति आएको थियो? क्यासको हामीसँग आएको थियो 71,550, 71,550। ब्याङ्कको हामीसँग आएको थियो 50,000। डिस्काउन्टको केसमा डिस्काउन्ट चाहिँ तिर्दा आयो कि पाउँदा आयो भन्ने कुरो हो के। यहाँ हामीले डिस्काउन्ट राखेको छौँ है, हामीले एकाउन्ट पेबललाई पैसा तिर्दाखेरि डिस्काउन्ट पाएको हो। यो डिस्काउन्ट हाम्रो लागि इन्कम होला कि गेन होला त? सम्झिनु त एकचोटि। हामीले 7500 तिर्नु थियो, 7450, 7450 तिरेर हामीले त्यसलाई क्लियर गर्न सक्यौँ भने त्यो 50 हाम्रो लागि फाइदा हो। फाइदा हो भने डिस्काउन्ट इन्कम हो, डिस्काउन्टलाई हामी क्रेडिट साइडमा राख्छौँ। कति थियो डिस्काउन्ट? 50। यो पनि सक्यो। अब अघि बनाएका एकाउन्टहरूमा क्यापिटल अकाउन्ट बनाएको छ माथि हामीले, सबै नबनाउँदा हुन्छ भन्नुभयो, त्यो भएर मैले सबैको बनाइनँ, ब्यालेन्स राख्न सिक्दा पनि भइहाल्छ। सो क्यापिटल अकाउन्टको हामीले राखेको थियो, मलाई जहाँसम्म याद छ 2 लाख होला। क्यापिटल अकाउन्ट बनाएर 2 लाख आएको थियो, कतापट्टि आएको थियो? क्रेडिट साइडमा आएको थियो। क्रेडिट साइडमा आएको भएको कारणले क्रेडिट साइडमा 2 लाख। 5 नम्बरमा हामीसँग छ लु ल्यान्ड एन्ड बिल्डिङ नै आएको छ। सो ल्यान्ड एन्ड बिल्डिङ राखेँ मैले, land and building, land and building account. Land and बिल्डिङको balance कतापट्टि आएको थियो? बिडी आएको छ 1,50,000 डेबिट साइडमा। सो डेबिटमा मैले लेखेँ 1,50,000। अर्को बनाएँ मैले एकाउन्ट रिसिभेबल एकाउन्ट, 6 नम्बरमा account receivable account. Account receivable अकाउन्टमा हामीले ब्यालेन्स निकालेको छ बिडी 30,000, कतापट्टि निकालेको छ? डेबिट साइडमा निकालेको छ। सो त्यो भएर डेबिट साइडमा 30,000। अकाउन्ट रिसिभेबल पनि सिद्धियो। Notes payable, sorry account payable account बनाएको थियो। सो एकाउन्ट पेएबल लेखेँ मैले। यो एकाउन्ट बनाइसकेपछि नि ब्ल्याङ्क छ भने पनि लेखिदिँदा राम्रो हो है। So account payable account amount हामीसँग एकाउन्ट पेएबल आउँछ क्रेडिट साइडमा 0। नोट्स पेएबल बनाएको थियौँ। सो 8 नम्बरमा नोट्स पेएबल अकाउन्ट एमाउन्टको केसमा क्रेडिटमा आएको थियो 50,000। सो क्रेडिटमा मैले लेखेँ 50,000। अब अरू कति कुराहरूको हामीले एकाउन्ट बनाएनौँ के। अब एकाउन्ट खोज्ने तरिकाहरू हेरौँ ल। कुनै पनि एकाउन्ट छुटाउनु हुँदैन हामीले। क्यास र नोट्स पेएबलसम्म सक्यो, एकाउन्ट रिसिभेबलको पनि बनाइयो, क्यास र एकाउन्ट रिसिभेबल बनाइयो, सेल्स बनाएको छैन है, सेल्स बनाएको छैन, सेल्स राखिदिने हो के, सेल्स राखिदिने। यहाँ हट्ने रहेछ, ठिकै छ, यहाँ म देखाउँला अहिले। सेल्स एकाउन्ट राख्ने, एमाउन्ट कहाँबाट राख्ने भन्दा सेल्सको अमाउन्ट हेरौँ ल। सेल्सको अमाउन्ट हेर्नु त, यहाँ सेल्स छ हामीसँग क्रेडिट साइडमा 75,000 हो। सो त्यो भएर म डाइरेक्ट सेल्स एकाउन्ट बनाएर त्यसलाई, त्यसको एउटा मात्रै ट्रान्जेक्सन छ नि त, सो डाइरेक्ट सेल्स एकाउन्ट बनाएर त्यसलाई म क्रेडिट साइडमा 75,000 राखिदिन्छु क्रेडिट साइडमा, किनकि सेल्सको 75,000 छ। सेल्स एकाउन्ट पनि बन्यो। अर्को अकाउन्ट हेरौँ। अब 22 नम्बरमा सेलरिज र क्यास हामीसँग छ। यो 21 नम्बरको त हामीले तिनटै राख्यौँ नि, क्यास हामीसँग छँदैछ राख्यो, एकाउन्ट रिसिभेबल अघि बनाएकै थियो राख्यो, सेल्स पनि राख्यो। 22 नम्बरमा अब सेलरिजको पालो आयो है। सो 22 नम्बरमा यहाँ 10 नम्बर रहेछ। सो 10 नम्बरमा सेलरिज अकाउन्ट, अरू सेलरिज कहीँ पनि छैन नि, कहीँ पनि नभएको कारणले सेलरिज अकाउन्टको भ्याल्यु हामी राख्छौँ। यहाँ हराएछ त हौ सेलरिज अकाउन्ट डेबिटको 15,000 त। सो सेलरिज अकाउन्ट डेबिट हामीसँग रहेछ 15,000, 15,000 नै हो नि। मैले एकचोटि क्वेसन चेक गरेँ ल। पेड अफिस सेलरिज 15,000 ठिक छ। सेलरिज एकाउन्टमा रहेछ हामीसँग 15,000। सो त्यो 15,000 हामी राख्छौँ, कतापट्टि राख्छौँ भन्दा सेलरिज अकाउन्ट डेबिट कतापट्टि छ, डेबिट साइडमा छ 15,000, त्यो भएर डेबिट साइडमा मैले राखेँ 15,000। सेलरिजको पनि सिद्धियो। अब हामीसँग छ पर्चेज र एकाउन्ट पेएबल। एकाउन्ट पेएबल अघि गइसक्यो, पर्चेज गएको छैन, त्यो भएर 11 नम्बरमा पर्चेज एकाउन्ट। अमाउन्टको केसमा पर्चेज कतापट्टि छ, पर्चेज 7500 छ डेबिट साइडमा। सो डेबिट साइडमा मैले राखेँ 7500। एकाउन्ट पेएबल बनाइसकेको छ। 26 को एकाउन्ट पेएबल गइहाल्यो, क्यास र डिस्काउन्ट पनि अघि गइसक्यो है। क्यास एकाउन्ट पनि हामीले राखिसकेको छ, डिस्काउन्ट एकाउन्ट पनि हामीले राखिसकेको छ। 29 को केसमा 12 नम्बर दिएँ मैले, telephone bill account debit to cash account. So telephone bill account cash बनाएको छ, telephone bill account expenses account भन्दा पनि भयो, यसलाई टेलिफोन एक्सपेन्सेस एकाउन्ट भन्दा पनि भयो, अघि टेलिफोन एक्सपेन्सेस लेख्नु भएको छ भने। सो टेलिफोन बिल एकाउन्टमा हामीसँग छ डेबिट साइडमा 400। सो टेलिफोन बिलको डेबिट साइडमा जाने भयो 400। र 30मा छ हामीसँग, यहाँ 13 नम्बर दिएँ मैले, 30मा छ हामीसँग इलेक्ट्रिसिटी बिल एकाउन्ट है। So electricity bill account हामीसँग छ इलेक्ट्रिसिटी बिलको डेबिट साइडमा 600। सो मैले डेबिट साइडमा 600 लेखेँ। कन्फ्युजन छ भने सोध्नुहोस् त, छैन भने यसलाई टोटल गरौँ। मिलेन र सस्पेन्स एकाउन्ट राख्न त हामीले मिल्दैन, किनकि हामी यहाँ सिधै जर्नल लेजरबाट आएको छौँ।
सो अब टोटलको पालि आयो। टोटलमा हामीसँग क्रेडिट साइडमा छ 2,75,000, 50,000 र 50। कति हुने भयो भन्दा 2 lakh plus 75,000 plus 50,000 plus 50, 3,25,050। So मैले क्रेडिट साइडमा लेखेँ 3,25,050 क्रेडिट साइडमा आयो। डेबिट साइडमा 71,550 plus 50,000 plus 30,000 plus 1,50,000 plus 15,000 plus 7,500 plus 400 plus 600। यसले आयो 3,25,050। यो पनि हाम्रो इक्वल भयो। यसरी हामीले ट्रायल ब्यालेन्स बनायौँ। अब एडजस्टेड आइटम्सहरू थियो भने यी हामी कोलम थप्थ्यौँ र यी एडजस्टमेन्ट्सहरू राखेर मैले हिजोको के भन्छ ट्रान्जेक्सन हिजोको क्वेसनमा पनि सिकाएको थिएँ, हामी एडजस्टेड ट्रायल ब्यालेन्स पनि बनाउन सक्छौँ। अब तपाईँहरू आफै भन्नुहोस् त, हामी धेरै अल्झिसक्यौँ यो जर्नलमा, जर्नललाई छोडेर अर्कोतिर उसमा के भन्छ एडजस्टेड ट्रायल ब्यालेन्सतिर मात्रै फोकस गरेर जाँदा हुन्छ कि जर्नल नै गरौँ भोलि एक दिन फेरि?
अरूलाई थाहा भएन, मलाई चाहिँ एडजस्टेडतिर जाँदा ठिक हो।
त्यो पनि ठिकै छ। हामीसँग पुरानो क्लासहरू
जर्नल त हामीले 11, 12 पनि पढाए हुन्छ।
जर्नल लेजरहरू 11, 12, 9, 9मा पनि पढ्नुभयो होला, एडजस्टेड पनि थियो होला त 11मा थिएन र?
यो
थियो छैन त। ल ठिकै छ, हामी एडजस्टेड ट्रायल ब्यालेन्सको भोलि एउटा क्वेसन गर्छौँ।
होइन सर, एडजस्टेड ट्रायल ब्यालेन्स थियो, तर त्यहाँ एडजस्टेड इन्ट्रिज चाहिँ
एडजस्टेड एन्ट्रिजहरूको पालो आएको छैन नि त। एडजस्टेड एन्ट्रिजहरू हामीसँग एडजस्टेड ट्रायल ब्यालेन्स पछाडिको च्याप्टरमा चाहिँ खास गरी जर्नल सिकाएर गर्नुपर्ने छ के।
होइन, त्यो इन्ट्रेस्ट कतै लेखेको थियो भन्नु खोजेँ।
एडजस्टिङ एन्ट्रिज भनेको हाम्रो एडजस्टेड ट्रायल ब्यालेन्स पछाडिको च्याप्टरमा चाहिँ एडजस्टिङ एन्ट्रिजहरू जर्नल गराएर देखाउन भनेर सिकाएको देख्दै थिएँ कि मैले पनि क्वेसन हेरिरहेको थिएँ। ठिकै छ, हामी गर्दै जाउँला न। अब एडजस्टेड ट्रायल ब्यालेन्स गरौँ, त्यसमै एडजस्टेड एन्ट्रिज सिकाउँला बरु भोलि। अनि एडजस्टेड ट्रायल ब्यालेन्स सल्भ गरिसकेपछि अनि त्यस पछाडि अरू क्वेसनहरू त हामी गर्दै नै जानेछौँ। हस्, आजको क्लास यति नै भने मैले। ल, thank you everyone.